न्याय निसाफ गर्ने सबैभन्दा माथिल्लो थलो हो सर्वोच्च अदालत। त्यसमा पनि प्रधान न्यायाधीशसहित वरिष्ठ न्यायाधीशहरू रहने संवैधानिक इजलासले त संविधानको व्याख्या र उच्च स्तरको न्याय सम्पादन गर्ने स्थापित मान्यता नै हो। तर संवैधानिक आयोगहरूमा भएका 52 पदाधिकारी नियुक्ति विरुद्धको 4.5 वर्षदेखिको विचाराधीन मुद्दा टुङ्गो लगाउने क्रममा यही इजलासले गरेको फैसला भने विवादरहित हुन सकेन। संवैधानिक इजलासका 5 न्यायाधीशका 3 थरी रायले त फैसलालाई झनै पेचिलो बनाइदिएको छ। सर्वोच्चकै पूर्व न्यायाधीशदेखि कानुन व्यवसायी र संविधानवेत्ताहरूले फैसलामाथि प्रश्न उठाइरहेका छन्। संवैधानिक इजलासले संवैधानिक प्रश्न निरूपण गर्ने हो, तर यो फैसलामा विवादको चुरो र संवैधानिक प्रश्न के हो भन्नेसम्म हेक्का नराखेको र सामान्य मुद्दा जसरी न्यायिक निरूपण गरिएको भन्दै समालोचना भइरहेको छ। बहुमतका आधारमा भएको फैसलामा कार्यपालिकाले अधिकार प्रयोग गर्दा संविधानको मूल्य, मान्यता, सिद्धान्त र अभ्यास पालना गर्यो गरेन भन्ने जुन व्याख्या आवश्यक थियो त्यता प्रवेश नै गरेको देखिएन। संविधानविद वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, संक्षिप्त आदेशमा संवैधानिक विधिशास्त्रको खोजी गर्न मेरो क्षमताले भ्याएन। न त त्यहाँ प्रयुक्त एक्जिक्युटिभ विजडम भन्ने शब्दको अर्थ नै बुझेँ, न त संविधानवाद र स्वतन्त्र न्यायपालिकाको मर्म भेट्टाउन समर्थ भएँ, न त बहुमत र अल्पमतको रायको फरक अनि अर्थ र महत्त्वलाई बुझ्ने क्षमता रह्यो। संवैधानिक पदाधिकारी नियुक्त गर्न प्रधानमन्त्रीको नेतृत्वमा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख सदस्य रहने संवैधानिक परिषदको व्यवस्था छ। परिषदको बैठकमा यी पदाधिकारीहरूको उपस्थितिलाई संविधानले अनिवार्य गरेको छ। तर 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यी 6 पदाधिकारी मध्ये 4 जना उपस्थित भए पनि बैठक बस्न सक्ने अध्यादेश ल्याएर संवैधानिक प्रावधानमै अतिक्रमण गरेको थियो। त्यतिबेला जारी भएका अध्यादेश संविधान सम्मत थिए वा थिएनन् भन्ने परीक्षण गर्नुपर्ने दायित्व संवैधानिक इजलासको थियो। तर अस्तित्वमा नरहेको कानुनको संवैधानिकता परीक्षण गर्न नपर्ने आधार देखाएर रिट निवेदनको महत्त्वपूर्ण माग नै खारेज गरिएको छ। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, संवैधानिक इजलासले गरेको फैसला आधारहीन छ, अध्यादेशको गलत व्याख्या गरिएको छ। यो फैसलाले आफू उभिएको जमिन बगेको देखेको छु। 2072 सालको संविधानको धारा 292 मा सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक पदाधिकारी, राजदूत लगायतको नियुक्ति हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ भन्ने व्यवस्था छ। तर संसदीय सुनवाईको त्यो संवैधानिक अनिवार्यतालाई सम्बोधन नै नगरेर सर्वोच्चले कार्यपालिकालाई स्वेच्छाचारी हुन थप प्रोत्साहन गरेको देखिन्छ। संविधानविद वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले त यो फैसलाबाट संसदीय सुनवाई सम्बन्धी व्यवस्था नै संशोधन भए जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। उति बेला संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको साथमा अदालतले अंकुश लगाएकै हो। यो रिटमा पनि अध्यादेशबाट शासन सञ्चालन गर्ने मनसाय र संवैधानिक परिषदको व्यवस्थामाथि गरिएको छेडखानी एवं संसदीय सुनवाई बिनै पदाधिकारी नियुक्त गर्ने कार्यमा गम्भीर विश्लेषण गरेर संवैधानिक सर्वोच्चता कायम राखी भविष्यका लागि समेत अदालतले मार्गनिर्देश गर्ने अपेक्षा थियो। तर फैसलाले उल्टो अध्यादेश ल्याउन बल पुर्याएको देखिएको सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको टिप्पणी छ। अर्कोतर्फ गम्भीर विषयमा परेका रिट 4.5 वर्षसम्म निरूपण नगर्ने अनि अहिले समय व्यतीत भइसकेकाले रिटको औचित्यमाथि प्रश्न गर्ने फैसला आफैमा विरोधाभासपूर्ण छ। त्यसकारण प्रश्न न्यायिक वृत्तप्रति नै तेर्सिएको छ। यो फैसलाले संविधान र संविधानवादलाई बलियो बनायो कि कार्यपालिकालाई स्वेच्छाचारी हुन अझ प्रोत्साहन गर्यो?